काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 नारायणटार बस्ने 52 वर्षीय विप्लव ओझाको बडीमालिका मन्दिर दर्शनपछि नाट्येश्वरी धाम जाने क्रममा बाटोबाट चिप्लेर करिब 700 मिटर तल बिस्नापानी खोल्सामा खसेका थिए। सशस्त्र प्रहरीका प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार घटनाबारे जानकारी पाएपछि सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म बाजुराका बडीमालिका त्रिवेणी धाममा मेला सुरक्षार्थ खटिएको टोली र नेपाल प्रहरीको संयुक्त सुरक्षा फौज उद्धारमा परिचालित भएको थियो। नेपाली सेनाको प्रमुख भूमिकामा यसरी विप्लव ओझाको शवलाई माथि निकालिएको छ। नाट्येश्वरी धाम जाँदा लडेको अवस्थामा यसरी यो घटना भएको यहाँहरूलाई अवगत नै छ। दर्शकवृन्द, यो हेर्नुहोस् एक रिपोर्ट।
लक्ष्मीले। कहाँबाट?
त्यस्तो फाल्नु फाल्नु माथि फाल्नु अहिले।
कहाँनिर अडाउनु? भिरमा कहाँ अडाउनु? कहाँ अडाउनु?
पहिले टाउकोलाई भागमा माथि लैजाउँ। त्यसलाई अलिक तलै गर्नु होला सर। टाउको भागतिर अलि मान्छे आउनुपर्छ क्या। कति हो हामी?
मान्छे बोलाउनु पर्ने भयो अरू पनि।
मान्छे अरू मान्छे त्यो अहिलेको स्कटको कहाँ जानुभयो?
सशस्त्रहरू को को छ त्यो त? अरू सक्ने मान्छेहरू सबै।
बा, यो बाटो त प्लिज भगवान शक्तिमा यहीँ झरेका होइन, लोट्नु भएको यहीँ। कहाँबाट जानु पर्छ? कहाँनिर लोट्या हुन् सर? म जान्न। उता माथिबाट एकजना लोट खसेर तल खस्नुभयो। हे भगवान, यस्तो बाटो त उहाँहरू खोजिरहनु भएको। सर, कतिजना जानु भएको छ तल? अब के गर्ने भनेको छ सर? उनको आफ्नो आफन्तहरू कहाँ छन्? यो बाटो भनेको कुनै संसारको युद्ध जित्यो भन्दा पनि बढी छ। ओ my God, ए बा, जिन्दगीमा यसो बाटो देखिएन। हेर्नुहोस्, यो वरिपरि भिड छ। एकजना मान्छे त्यहाँबाट हिजो खसेका रहेछन्, माथि माथिबाट आउँदैछ। यतापट्टि गाह्रो छ। माथिबाट यहाँनिर यस्तो डेन्जर बाटो छ रे, यहाँनिर यस्तो डेन्जर छ रे बाटो। संसारको युद्ध जिते जस्तो भयो। My God, भगवान्। यति बनाएर भयो।